प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने चाहिँ जानकारीमा आएको हो। तर अब मेडिकल सब परीक्षणपछि आउने प्रतिवेदनमा त्यो कुराहरू खुल्ला। र हामीलाई चाहिँ घर परिवारले भन्दाखेरि प्रेग्नेन्ट थिइन् भन्ने कुरा चाहिँ जानकारी गराएको छ। र अब त्यो अब स्वास्थ्य विज्ञान प्रतिष्ठानले सब परीक्षण गरेर पठाएको प्रतिवेदन प्राप्त भएपछि त्यसबाट चाहिँ हामीलाई यकिन विवरण खुल्छ। त्यस्तो चाहिँ विगतमा त्योभन्दा अगाडि धम्की दिने त्यस्तो चाहिँ त कुरा खुलेको छैन। तर उनीहरूको बिचमा चाहिँ उसँग यो अहिले प्रतिवादीसँग बुझ्दा डिस्कस चाहिँ भइरहन्थ्यो हाम्रो श्रीमान श्रीमतीको बिचमा, विगतमा पनि डिस्कस चाहिँ भइरहने हो भनेर चाहिँ।
भनेको हत्या गरेर पुरेको हो कि जिउँदै पुरेको त्यस्तो त होइन होला होइन, कि त्यस्तो खुलेको छैन?
अब अहिलेसम्म हत्या गरेर पुरेको नै भन्ने कुरा
उनको बयान त्यस्तो छ।
होइन। मैले भने विस्तृत अनुसन्धान बाँकी नै छ। हाम्रो प्रारम्भिक अनुसन्धानमा उसले हत्या गरेर पुरेको भन्ने कुरा उसको भनाइमा मैले एक मुक्का हाने, उनी ढलेन्, त्यसपछि चाहिँ मैले घाँटी दिएँ भन्छ है।
घरमै?
घरमा होइन, जहाँ चाहिँ जुन ठाउँमा गाडेको छ त्यही ठाउँमा उनीहरूको डिस्कस भयो। अनि उसको अहिलेसम्मको भनाइ, अब यो कुरा चाहिँ भोलि विस्तृत अनुसन्धानमा अलिकति क्लियरली आउँछ।
घरबाट घटनास्थल कति टाढा हो?
करिब करिब 45 मिनट जति लाग्ला होइन, 45 मिनट जति,
गाडीमा?
भेहिकल प्रयोग गर्नुहुन्छ भने लगभग लगभग आधी घन्टा 35 मिनट लाग्छ।
45 मिनट।
होइन, उहाँ त स्काभेटरमा जानुभयो होइन, त्यही स्काभेटरमा चढेर दुईजनै जानुभयो।
अब घुम्न निक्ल्यो दुईजना।
बेलुकाको समयमा कसरी निस्किनु भयो उहाँ चाहिँ भनेको?
अब यो कुरा खुल्छ, बिस्तारै खुल्छ। अहिले प्राथमिक अवस्था छ, प्राथमिक अवस्था।
यसका जेसिबी चालक होइन अभियुक्त चाहिँ?
जेसिबी चालक।
जेसिबी चालक अनि जेसिबीले नै पुरेको भन्ने आएको छ नि होइन?
त्यो पनि बिस्तारै खुल्ला। अब उसले खनेर पुर्यो कि जेसिबीले खुल्यो पुर्यो, त्यो कुरा उसको बयान हामी लिन्छौँ, बयानपछि बिस्तारै खुल्छ। अहिले त बयान पनि लिएको अवस्था छ। यो त प्रारम्भिक हामीले चाहिँ हामीलाई बुझ्नमा आएको कुरा मात्रै तपाईँहरूसँग सेयर गरेका छौँ, अरू विस्तृत कुरा त बयानमा आउँछ।
अरू पनि संलग्न छन् कोही कि उहाँ मात्रै भन्ने?
त्यस्तो अहिलेसम्म खुल्न आएको छैन। कुराहरूमा हाम्रो अनुसन्धान टिमले अनुसन्धान यत्तिकै म्यानुअल अनुसन्धानबाट भन्दा पनि हाम्रो टेक्निकल इन्भेस्टिगेसनबाट नै हामी यो सफलता प्राप्त गरिएको हो। टेक्निकल इन्भेस्टिगेसनमा अब विविध सूचकहरू हामीले प्रयोग गर्छौँ, त्यो सूचकको बारेमा हामी अहिले यत्तिकै
मृतकको वर्ष 1918 हो सर।
अहिलेसम्म चाहिँ खुलेको मृतक 19 विमला कटेल भनिएको छ।
ए, पोहोर साल विवाह 1918मा बिहे भयो, 18 भन्दा मुनि
अलि माथि गइँदैन मार्क्स
ठिक छ, ठिक छ।
फोटो खिच्ने मार्क्स अलि माथि त्यो हतकडी खोलिदिएर पनि हुन्छ, ठिकै छ।
उहाँ चाहिँ हत्या गरेको होइन। यो माइनगरलेमा
यो माइको भयो, यो माइक हत्या।
परिवारले नै आफ्नो बुवाको हत्या गरेको
यसमा पनि सबै प्रतिवादी पक्राउ परिसकेका छन्। अहिलेसम्मको घटनामा सबै प्रतिवादी हामीले चाहिँ पक्राउ गर्न सफल पनि भएको छौँ जिल्ला प्रहरी कार्यालय। त्यसपछिको अगाडिको
चाहिँ पाँचौँ घटना इलाम नगरपालिका 9 गोलबस्ती
यो हाम्रो तिन एरिया छ त्यो गोलबस्ती।
ए गोलबस्तीको त्यो दुईजनाले एकजना साथीको हत्या गरेको, त्यो पनि त्यो त जेल पनि गइसक्यो।
मौतवास
अहिले दुईवटा घटनाको त जेलै गइसक्यो, सूर्योदयको र यहाँको दुइटै पूर्वकाश नाममा गइसकेको अवस्था छ।
मिलन सिंहलाई कुटपिट गरी घाइते बनाइएको पछि उहाँको निधन भएको घटना।
यो बोगटी साहब नै खटिया हो। त्यसमा हाम्रो यहाँको टिम इन्फर्मेसन टिम पनि खटिएको थियो। त्यसमा संलग्न लगभग लगभग मुख्य अभियुक्त सबै पक्राउ परिसकेको अवस्था।